कति ठुलो, यत्रो ठुलो त होइन होला, भर्खर जन्मेको भने 2-3 महिना पालेको जत्रै छ भने फेरि जस्तै अरूले भन्दा चाहिँ के अरे उसको सालनालै नभेडाको नानी भन्छ फेरि हो। एकछिन ल्याएर राखेर एकछिनमा लगेको भन्छ त नि,
कसले
आफैले ल्याएर राखे दिदी?
आफैले ल्याएर राखेको अरे।
एकैछिन राखे भनेर चाहिँ कसले भन्नुभयो?
त्यही उसैले भनेको नि अघि।
खाना पनि खाएको छैन। हिजो मेरो दिनभरि फास्टिङ थियो सोमबारको। आज बिहानदेखि नै केही खाएको छैन र राति राम्ररी सुतेको पनि छैन भनेपछि सबै कुराले चाहिँ मलाई अलिकति असर पारिरहेछ।
बाउ पनि छैन, आमा पनि छैन, बरु त्यस्तालाई चाहिँ बरु सहयोग ल खाऊ तिमी भनेर यसबाट निकाल त्यसबाट दिन चाहिँ बरु उपयुक्त होला जस्तो हाम्रो मनलाई चाहिँ त्यो लाग्छ।
जब त्यहाँ पुग्नुभयो त्यहाँनिर चाहिँ अब जुन नाइटो अब काटिएको
बच्चा रोइरहेको थिए, यिनीहरू जहाँ उयो गर्दाखेरि चाहिँ रोइरहेको थियो भन्दै थिए होइन, तर म जाँदाखेरि चाहिँ रोएको चाहिँ थिएन बच्चा। मैले यसरी उठाउने बित्तिकै बच्चा मलाई हेरेर हाँस्यो। मैले बच्चा कागजपत्रहरू सबै लिएर आएर चाहिँ मैले जन्माएको बच्चा हो भनेर चाहिँ आउनुहुन्छ भने म दिन्छु।
भनेपछि प्रमाणित गरिसकेपछि तपाईँ दिनुहुन्छ, प्रमाणित गर्नु पर्यो।
हजुर,
यदि प्रमाणित गर्ने आधार भएन भने तपाईँ दिनुहुन्न।
छैन भने मैले म दिँदिनँ।
सानो बच्चा जुन केयर बालगृहमा चाहिँ भेटिएको बच्चा जुन चाहिँ नाटकीय शैलीमा उहाँहरूले पैसा कमाउनको लागि चाहिँ एउटा बच्चाको उद्धार गर्ने भन्दै नाटकीय शैलीमा बच्चालाई चाहिँ डस्टबिनमा राखेर आफैले राखेर आफैले लिएको स्थानमा जाँदैछौँ र यहाँनिर स्थानीयहरू पनि हुनुहुन्छ। यहाँनिर
त्यो नाटकीय शैली भन्ने चाहिँ थाहा पाउनुभयो दिदी तपाईँहरूले?
पाइसक्यो, अघि हुँदै थियो त कुरोहरू।
के हुँदै थियो दिदी त्यहाँ?
थाहा थियो के बुझ्नुभयो?
खै त्यो उनीहरूले के भन्छ त्यो बच्चाको आमाले नै उ गर्नु लाग्यो भन्दै थियो।
हजुर,
बच्चा अमिली म त मारे।
बच्चाको आमासँग चाहिँ मिलो मतमा होइन, के को लागि गरे होला त्यसो?
खै के थाहा, उसको बाउ विदेशमा छ अरे, विदेशबाट आएको अरे, अनि त्यसरी एकछिनको लागि नाटक गरेको भनेर भन्दै थियो। भाग्य न्युपानेले इन्टरभ्यू दिँदै थियो त। पैसा अनि कसले कति हजार दिएको, कसले कति हजार दिएको भनेर उसमा फाइलमा टिपेको फिर्ता गर्नुपर्छ भन्दै थियो।
अनि
त्यही हो।
यसले गर्दा त दिदी यो समाजमै एउटा नराम्रो देखियो नि होइन, तपाईँहरूलाई समेत असर पर्यो नि गाउँ छरछिमेकमा।
त्यस्तो त गर्नु नहुने, खै के थाहा, गर्नेले गरिहाल्यो, हामी त के जान्नु र।
अचम्मै भयो नि दिदी होइन?
त्यही
तपाईँहरू चाहिँ यहाँ पहिला चाहिँ आउनु भएको थियो, आउनु भएको थिएन त्यो दिनमा, बच्चा हुने दिनमा चाहिँ?
हामीले त देखेकै थिएन। भोलिपल्ट यहाँ फेसबुकमा देखाउँदै थियो, यहाँनिर उसमा यसरी बच्चा भेटेछ भनेर।
हजुर,
म पानी लिन आउँदाखेरि यहाँनिर बाटोमा अनि बच्चा त कति ठुलो, यत्रो ठुलो त होइन होला, भर्खर जन्मेको भने 2-3 महिना पालेको जत्रै छ भने फेरि जस्तै अरूले भन्दा चाहिँ के अरे उसको सालनालै नभेडाको नानी भन्छ फेरि हो होइन के थाहा नि।
जम्मा 2 दिनको भनेको थियो होइन त्यहाँ खासमा त 2 दिनको
अनि
अचम्मै भयो।
जस्तो त थिएन।
अस्तिको दिन कहिले न्वारन गरेको भन्दै थिए।
नरुन पनि लाने मान्छेले म गर्छु भनेर युट्युबमा दिएको थियो।
न्वारन नि गर्नुभयो नि उहाँले नै
गरे अरे
गर्नुभयो?
होइन?
अस्तिको दिन कि कहिले हिजो त्यहाँ भन्दै
गर्नुभयो। अनि तपाईँहरूले देख्नु भएन कसैले पनि यहाँनिर चाहिँ?
हामीले चाहिँ देखेनौँ।
एकछिन ल्याएर राखेर एकछिनमा लगेको भन्छ त नि,
कसले
आफैले ल्याएर राखे दिदी?
आफैले ल्याएर राखेको अरे।
एकैछिन राखे भनेर चाहिँ कसले भन्नुभयो?
त्यही उसैले भनेको नि अघि, त्यसो भन्दै थियो त नि।
दिउँसो चाहिँ मैले घाँस काट्न अब एक टाइम चाहिँ यता घाँस काट्न आउँछु नि त, घाँस काट्न आउँदाखेरि मैले चाहिँ केही पनि देखिनँ।
ए
काठन चाहिँ छ त्यहाँनिर भन्दै थियो।
हो, त्यहाँ घाँस काट्न गएको हो।
भोलिपल्ट हामी त गइ नै हेऱ्यौँ,
तपाईँ
अनि पछि 6 बजेतिर भेटेको अरे त बच्चा होइन,
जोसुकै होस् नि।
हजुर
6 बजेतिर भेट्दाखेरि भेटेको भनेर चाहिँ भनेको थियो। अनि हामी नै छक्क परेर घाँस काट्न जाँदाखेरि त थिएन त, कहाँ त
अरू बेलामा चाहिँ
बच्चा त खिसखिस हाँस्ने जस्तै परेको
भनेर।
यस्तो गरौँ न, यताभन्दा त्यताभन्दा बरु एकतिर लिएर गरौँ न कि।
देख्थेँ, अनि ठुलो न ठुलो होइन, भरे त फेरि सानो 2 दिनको भन्छ।
पैसाकै लागि हो त दिदी, के लाग्छ तपाईँहरूलाई? के को लागि चाहिँ यसरी झुट ल्याउनु भयो होला उहाँले चाहिँ?
पानी थाप्छु।
खै।
दर्शकवृन्द, जुन कपनमा सानो बच्चालाई लिएर चाहिँ बालगृहले जुन खालको एउटा कमाउने धन्दामा लागेको चाहिँ हिजो मात्र चाहिँ सर्वत्र यत्रतत्र सर्वत्र चाहिँ अहिले आइरहेको छ। यससँगै जुन कपनको जहाँनिर बच्चा फालिएको थियो त्यहाँनिरको स्थानीय बुवा र आमा हुनुहुन्छ, उहाँले यो विषयमा चाहिँ कतिको जानकारी पाउनुभयो, उहाँहरू के भन्नुहुन्छ हामी यो विषयमा सोध्दैछौँ। पक्कै के भएको सत्य तथ्य उहाँले देख्नुभयो कि भएन हामी यो बुझ्दैछौँ। बुवा आमा यहाँहरू दुवैजनालाई नमस्कार गर्न चाहन्छु। नमस्कार बुवा,
नमस्कार।
तपाईँहरूले जुन तपाईँको घरकै माथिपट्टि चाहिँ बच्चा फालिएको भनेर चाहिँ बालगृहको सञ्चालक लिका दिदीले चाहिँ भन्नुभयो, तर पछि आएर चाहिँ त्यो कुरा झुट भएको छ। तपाईँहरूले चाहिँ थाहा कतिको पाउनुभयो बच्चा फालेको विषयमा, प्रहरीहरू आएको विषयमा?
अब हामीहरू चाहिँ केही पनि थाहा भएन हामीलाई चाहिँ। अब हामी यहीँ भए पनि केही कुरो अध्ययन ल्याउने राख्ने लाने हामीले केही त्यसबारेमा केही पनि थाहा पाएन,
तपाईँहरूले एउटा थोपो पनि थाहा भएन त्यो विषयमा, बच्चा ल्याएको पनि थाहा भएन, बच्चा फालेको पनि।
थाहा भएन। भोलिपल्ट मात्रै थाहा पायौँ, त्यो दिन थाहा भएन हामीलाई।
त्यसो भने कति समयभित्र ल्याएर चाहिँ कति समयमा चाहिँ लिन आउनु भएको रहेछ?
अब कतिखेर ल्याउनु भयो कतिखेर लानुभयो त्यो हामीलाई केही जानकारी नै छैन
आमालाई केही थाहा होला?
केही थाहा छैन सर, हामीले भोलिपल्ट 2 बजीतिर थाहा पाएको हो।
हजुर।
यहाँ अब यसरी बच्चा छोडेको थियो अरे, बच्चा लग्यो अरे भनेर भोलिपल्ट 2 बजे थाहा पाएको।
ए भनेपछि साँच्चीकै घटना हो भने त धेरै यहाँको स्थानीय समाज पनि उत्रिन्थ्यो होला होइन, यहाँको वडा अध्यक्ष पनि आउनुहुन्थ्यो होला।
मिडिया
यो चाहिँ झुट भएकै कारण चाहिँ यो कसैले थाहा नपाएको हो?
होला। अब भनौँ
के लाग्छ तपाईँहरूलाई त्यो विषयमा?
अब हामीलाई झुटै यो हामीले पनि झुटै होला भन्ठाने यति बेर।
हजुर
अब होइन,
अब ल्याएर बेलुका अब यो राख्ने समय पनि होइन। अब धारामा मान्छे 24 घन्टा खाँचो हुँदैन थियो।
हजुर।
अब बेलुका 8-9 बजीसम्म त्यही धारामा मान्छे हुन्छन्। अब कतिखेर ल्याए, अब त्यहाँ धाराको मान्छेले पनि थाहा पाउँथ्यो होला, हल्ला खल्ला भएको भए हामीले पनि थाहा पाउँथ्यौँ भने हामीले केही थाहा पाएको होइन, भोलिपल्ट मात्रै थाहा पाएको।
अह तपाईँहरूले भोलिपल्ट मात्रै थाहा पाउनुभयो।
हजुर,
अहिले चाहिँ जुन खालको एउटा झुटको खेती भएको छ, एउटा भर्खर जन्मेको यो संसारलाई देख्न भर्खर संसारमा आउन साथ त्यही बच्चालाई लिएर चाहिँ एउटा कमाउने धन्दा गरिएको छ। यस्तो धन्दाको विरुद्धमा के लाग्छ तपाईँहरूलाई? एउटा महिलाको हिसाबले तपाईँहरू जस्तो एउटा अलिकता बुजुर्ग पनि हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
यो त हुन नहुने काम हो जस्तो लाग्छ हामीलाई त। यस्तो हुन नहुने कहीँ पनि कतै पनि यो त सुन्नु पर्छ देख्नुपर्छ भन्ने लाग्छ हामीलाई त।
अब त जुन सहयोग गर्ने व्यक्तिहरू पनि चाहिँ अलिकता सोचेर चाहिँ मात्रै सहयोग गर्नुपर्ने अवस्था भयो नि। अब जो साँच्चीकै सहयोग गर्ने व्यक्तिहरू, जो साँच्चीकै मानव कार्यमा लागेको व्यक्तिका लागि पनि अब सहयोग नउठ्ने अवस्था भएन अब त त्यो भएपछि।
हजुर हजुर हजुर।
असर पऱ्यो नि होइन र?
असर
एउटा संस्थाले गर्दाखेरि चाहिँ सम्पूर्ण अरू जुन जुन संस्था हुनुहुन्छ उहाँहरूलाई त असर पऱ्यो नि।
सबैलाई असर परिहाल्यो नि यो त। अवसर अब हुन नहुने काम भएपछि असर जसलाई पनि पर्छ।
भनेपछि यो कति नम्बर वडा हो, कपन कति हो, के हो, अलिकता बताइदिनु न।
यो 10 नम्बरबाट हो, उतापट्टि 11 नम्बरबाट हो।
जुन बच्चा थियो त्यहाँ चाहिँ 11 नम्बर वडा।
एक नम्बर।
11 नम्बर।
हजुरको परिचय नि भनिदिनुहोस् न।
मेरो दधिराम पराजुली।
हजुर, उहाँ आमाको?
जमुना पराजुली।
ए, तपाईँहरू कहिलेदेखि बस्दै हुनुहुन्छ यहाँनिर चाहिँ?
तपाईँहरूले चाहिँ भोलि
यहाँ हामी बसेको 2 वर्ष भयो।
2 वर्ष।
हाम्रो लिजमा लिएको हो, हाम्रो यो आफ्नो जग्गा होइन, लिजमा लिएको हो। हामी 2 वर्ष पो बसेको, अब 3 वर्षको म्याद छ, त्यही हो।
ए,
तपाईँले चाहिँ जब त्यो बच्चाहरू भेटेको चाहिँ भोलिपल्ट मात्रै थाहा पाएँ भन्नुभयो होइन?
हजुर, हामीले भोलिपल्टमा थाहा पायो। हामी अब अन्त जाएनौँ, अब हाम्रो काममै व्यस्त हुन्छ। अब हामी अब घाँस काट्न जाने हो भने यतातिर घाँस काटेर दुई दिन पनि, अनि यहीँ गाई दुहेँ, यहीँ खाना खाएँ, यहीँ सुत्यौँ। अब अन्त जाने कुरो भएन, त्यहाँ हल्ला खल्ला कतै भएको भए हामी अब
हल्ला हल्ला पनि केही भएको देख्नु भएन?
निक्लिन्थ्यो होला, त्यता पनि थाहा हुन्थ्यो ए के भयो त्यहाँ, मान्छेहरू उताबाट पनि आए उताबाट पनि आए, के भन्छ भन्ने कुरो हुन्थ्यो होला। अब हामीलाई त त्यो कुरो केही जानकारी नै भएन,
तपाईँहरूलाई त्यतिखेर केही शङ्काहरू केही उब्जिया थियो कि थिएन?
केही थिएन।
अब हामीलाई त सोझो मन हो हाम्रो, अब यहाँ कसैले छोडो होला भन्ने भयो।
हजुर।
अनि त्यहाँ माथि नि फेरि नाभि झऱ्यो अरे बच्चालाई लुगा फेराउँदा फेराउँदै भनेपछि अनि कस्तो अचम्मको कुरा हो यो, भर्खर जन्मिने बित्तिकै बच्चाको त नाभि झर्नु नपर्ने भन्ने सोच हामीलाई नि भएको हो।
अहिले अब जुन दिदी र उहाँहरूको त्यो सानो बच्चाको आमा भएर चाहिँ जुन खालको चाहिँ एउटा तस्करी जस्तो टाइपको कमाउने धन्दा गर्नुभयो, त्यसपछि चाहिँ यहाँको चाहिँ वडाहरूले, यहाँको चाहिँ वडा प्रतिनिधिले वा यहाँको चाहिँ स्थानीयले चाहिँ उहाँलाई लखट्ने भन्ने खालको कुराहरू आइरहेछ अरे। अब उहाँसँग अझै 15-16 जना बच्चाहरू छन्, उहाँहरूको त एउटा बिचल्ली हुने अवस्था भयो नि अबको दिनमा। कसो के गर्ने होला अबको दिनमा, के भन्नुहुन्छ?
खोइ अब त्यसमा चाहिँ सबै कुरो जानकारी छैन सर मलाई पनि।
अब जो अरू 14-15 जना हुनुहुन्छ त्यो एकजना बच्चा एकजनाले गलत गरेको कारण त्यो बच्चाहरूले शुद्ध अब भविष्य अब अन्यलमा देखिने भयो नि।
अब अन्यले देखिने भयो।
अब उहाँलाई गल्ती महसुस भयो, आफ्नो गल्ती सुधारिहाल्नुहुन्छ।
अब यस्तो धन्दा खालको यस्तो अलिकता नाटकीय खालको चाहिँ यो एउटा कमाउने धन्दा तपाईँहरूले योभन्दा अगाडि सुन्नु भएको थियो, देख्नु भएको थियो तपाईँको कार्यको बेलामा?
थिएन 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 थिएन, हामीले अहिलेसम्म यो देखा पनि होइन,
अब यो चाहिँ त सुनेको नै भर्खरै हो।
पहिलोचोटि चाहिँ यसरी पनि चाहिँ मान्छेले कमाउने धन्दा गर्दो रहेछ भन्ने चाहिँ एउटा।
एउटा हामीलाई जानकारी भयो।
यो माध्यम अप्नाएदेखि आफूलाई सहयोग धेरै आउँथ्यो, धेरै पैसा।
ए बोल्नुहुन्छ तपाईँ?
बोल्नुहोस् न आएर अगाडि,
बोल्न बोल्दैौ न, आऊ
भनेपछि
पर्दा पछाडि नबोल्नुहोस्, आउनुहोस् अगाडि, आउनु न,
आऊ भन्देऊ न, भन्दै आऊ,
यो निकै यो अलिकता
जाने कुरा बोल्नुहोस्।
के हुन्छ आऊ न, आऊ भन्दै आऊ।
अमानवीयको पनि यो हद नागेको छ। अहिले पछिल्लो अवस्थामा मुर्दाबाट पनि कमिसन खाने जस्ता कुराहरू आइरहेका छन्, मरेको लासबाट पनि पैसा कमाउने जस्ता कुरा आइरहेका छन्। त्यसरी नै सानो बच्चा जुन बच्चाले चाहिँ संसारलाई राम्रोसँग चिन्न नपाउँदै यसरी मानिसहरूले एउटा अमानवीयको हद नागेको छ। के भन्नुहुन्छ यो अहिले पछिल्लो अवस्थामा यस्तो यो एकदमै यो घृणित कामको विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यो गर्न नहुने काम भयो, अब गर्न यस्तो गर्नु हुँदैन थियो। अर्थ त के भन्नु सर, अब हामीले पढे खायौँ।
पहिलो कुरो त आमाले गर्नु हुँदैन थियो यो काम, हो कि होइन? यो काम आमाले गर्नु हुँदैन थियो। अनि पैसा लिने व्यक्ति अब यस्तो शिशुबाट पैसा लिएर म के गर्छु भन्ने चाहिँ उसलाई सोच होला। अब उसले केही गर्न अरू बच्चा पाल्छु भनौँ भनेदेखि उहाँलाई अरूको नि सहयोग त्यति आइरहेको होला। हामीले त केही जानेको छैनौँ, हामीले गाई पालेका छौँ, वस्तु भगाएर सोर्न जानेका छौँ, घाँस काट्न जानेका छौँ, त्यसको बारेमा हामीलाई केही थाहा छैन। केही त्यहाँ थाहा भएको भए हामी पनि हेर्न जान्थ्यौँ होला। अब भोलिपल्ट मिडियाको मान्छे दुईजनालाई यहाँबाट उम्लाएर देख्या हो हामीले, अरू मान्छे हामीले यो बच्चाको बारेमा त्यहाँ मान्छे देख्या होइन।
पहिला सुरु त आमाको गल्ती देखियो सबभन्दा पहिला त होइन?
सबभन्दा पहिला त आमाको गल्ती भयो नि त, आफ्नो 10 महिना बोकेर पाएर अनि फेरि त्यो बच्चा लगेर कसरी छोड्न सक्यो होला।
यस्ता व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्ला, कसरी चाहिँ कानुनले चाहिँ निर्धारण गर्नुपर्ला यस्ता व्यक्तिलाई, के लाग्छ तपाईँहरूलाई?
अब त्यसलाई चाहिँ के भन्ने सर, हामीले त अब हामीले त्यति जाने बुझेको कुरो नि होइन। उसलाई यो बच्चाले महसुस हुनुलाई यो बच्चा उसले उसको काखमा कसैले नदियोस् अझ हाम्रो लागि त, हो कि होइन? उसले साँच्चै भन न बच्चाको मुख पनि देख्न नपाओस्,
बच्चाको माया छैन होइन त उहाँलाई?
छैन नि उहाँलाई। बच्चाको माया भए त्यस्तो हुन्छ?
बच्चाको माया भए तपाईँ त्यस्तो ठाउँमा ल्याएर छोडेर जान्छ होला, उनले अब उनलाई चाहिने लिनु होला, र पनि त्यस्ता ठाउँमा ल्याएर छोडेर अनि हिँड्नुहुन्छ। अब त्यो आफूलाई चाहिने भएदेखि छोरा होस् छोरी होस् चाहे जे पनि आफ्नो अब 10 महिना बोकेर अनिखेरि जन्म भएको अब यो पृथ्वीमा देख्न पाएको बल्ल, अनि त्यस्तोलाई अब छोडेर हिँड्ला। अब त्यस्ता पनि बच्चा अनुहार छोरा होस् छोरी होस् चाहे केही पनि देख्न पाउनु नपाउनु के त्यस्ताले चाहिँ
त्यस्ताले चाहिँ अहिले अब बच्चाको मुखै देख्न नपाओस्, बच्चै नजन्माओस् भन्ने हो तपाईँहरूको?
नपाओस्। हो, त्यो जन्मे पनि त्यसको त्यो दुःख मात्रै हुन्छ, त्यसको राम्रो हुँदैन अब अहिलेदेखि भरेसम्म।
पाप त लाग्छ नि लाग्दैन त्यो बच्चाको, त्यो आमालाई।
बच्चा पनि कहाँ लगियो कहाँ लगियो भनेको छ अहिले पछिल्लो अवस्थामा होइन? त्यो सँगै अन्यलता छाएको छ, सहयोग गर्ने व्यक्तिहरूले पनि एउटा अन्यल भएको छ। देश विदेशमा घाम तातो नभनिकन 40-50 डिग्रीको घाममा चाहिँ आफूले सकि नसकी उबारेको पैसाले यसरी सहयोग गरिरहेका छन्। उहाँहरू पनि अहिले चाहिँ कन्फ्युजनमा हुनुहुन्छ नि अहिले अवस्थामा होइन?
हो नि, उहाँहरूलाई पनि अब
सहयोगी हातहरू उठाउन त अब उहाँहरूलाई पनि अप्ठ्यारै भयो नि, भएन त?
के
राम्रो काम गर्नेले पनि अब जस्ता पाए नि, कतिले त कति बच्चा हुर्काएर बढाएर पढाएर गर्नुभएको छ नि, नगर्नु भएको नि होइन। उहाँहरूले गर्दा उहाँहरूको त नाम बिग्रियो नि।
अब उहाँले जति सहयोग चाहिँ उठाउनु भएको छ त्यो चाहिँ के गर्नु पर्ला, उहाँले फिर्ता गर्नु पर्ला कि ठिक छ छोडिदिए पनि हुन्छ जति सहयोग उठाएको भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू एउटा यहाँको स्थानीय, यहाँको एउटा चाहिँ यताकै बासिन्दा भएको कारणले, यतै बसेको कारण, यहीँ बसेको कारणले
हामी बासिन्दा चाहिँ नै चाहिँ होइन सर। अब अघि नै भने मैले, अब हामी लिजमा लिएर 2 साल भयो हामी बसेको।
थाहा भयो, थाहा भयो।
अब तपाईँहरूसँगै भने अब हामीले त्यहाँ एकजना दुईजना तिनजना आए भए हामी सायद एकछिन मात्रै भए पनि आफ्नो समय मिलाएर एकछिन मात्रै पनि पुग्थ्यौँ होला। अब त्यसमा जाने हामीले जानकारी नै पाएनौँ, के जाने। अब पछाडि भोलिपल्ट मात्रै थाहा भयो हामीलाई त्यसको बारेमा।
त्यो पैसा चाहिँ के गर्नु पर्ला अब?
अब त्यो त त्यो अब उहाँले दिएको पैसा त्यो बच्चाको त्यस्तै अनाथका लागि दिएको पैसा अब उहाँले अब ऊ नभएपछि त अब फिर्तै गर्नु परिहाल्छ नि।
फिर्ता त गर्नु पर्ला।
फिर्तै गर्नुपर्छ उहाँले, अर्को अनाथलाई खुवाउनुहुन्छ नि बरु, होइन त?
त्यो त बच्चाको लागि नै उठाएको हो नि।
बरु त्यो अनाथको साटो अब त्यो जुन सहयोग रकम चाहिँ अब फिर्ता गर्नु पर्यो।
होइन, हामीले बुझ्दा कस्तो हुन्छ भन्नु होला भने बाउ पनि छैन, आमा पनि छैन, बरु त्यस्तालाई चाहिँ बरु सहयोग ल खाऊ तिमी भनेर यसबाट निकाल त्यसबाट दिन चाहिँ बरु उपयुक्त होला जस्तो हाम्रो मनलाई चाहिँ त्यो लाग्छ।
फिर्ता गर्नु पर्यो।
यस्तै मानिसहरूले गर्दा चाहिँ वास्तविक पीडित चाहिँ ओझेलमा परेका छन् नि होइन, जो
हस्,
त्यही त
चाहिँ हात खुट्टा हुँदैनन्, जो चाहिँ अप्ठ्यारोमा परेका छन्, उहाँहरूले चाहिँ पाइरहेको हुन्न नि होइन सहयोग।
उहाँहरूको लागि त सहयोग नै उठ्दैन भन्ने हो भने।
त्यही त त्यही त त्यही त उहाँहरूको लागि अब त्यस्तैलाई हात नभएको, गोडा नभएको, बाबुआमै कोही नभएको, अब त्यस्तालाई चाहिँ बरु 2-5 रुपियाँ हामी नभए पनि 2-5 रुपियाँ खाओस्, बरु एक कप चिया अथवा एउटा चक्लेट मात्रै किन नखाओस्। अब धेरै त हामी अब गर्न सक्दैनौँ, एउटा चक्लेट मात्रै भए पनि बरु त्यस्तै बच्चाले चाहिँ खान पाओस् हाम्रो लागि चाहिँ।
अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण हाम्रो दर्शकहरूलाई,
अब दर्शकहरूलाई के भन्नु,
अब यस्तो नहोस्, अब आइन्दा?
यस्तो चाहिँ आइनमा अब यतापट्टि पनि काहीँ नदियोस्, यहाँभन्दा पनि देखाएको थिएन यस्तो, अब यो यतापट्टि पनि नदियोस्, काहीँ पनि नदियोस्, यस्तो चाहिँ सुन्नु पनि नपरोस्, देख्न पनि नपरोस्, त्यही हो अन्तिममा।
हस्, धन्यवाद।